प्रभु येशू ख्रीष्टमा सबैजना जय मसीह। हामी पदमपोखरी आराधना ग्रुप हजुरको सामु तपाईहरुसँग आराधनामा जोडिन चाहिँ हामी हजुरको सामु उपस्थित भइसकेका छौँ। हामी सबैजनाको लागि भजन सङ्ग्रह 23 को खण्डलाई म पढ्न जाँदैछु। हजुरहरू पनि मसँगै खोल्न सक्नुहुनेछ। हुन्छ, यहाँ लेखिएको छ, परमप्रभु मेरा गोठाला। एकमा लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरा प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमै घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाई मेरो साथमा हुनुहुन्छ। तपाईको लट्ठी र तपाईको लहुरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। हुन्छ, आउनुहोस् हामी भजन नम्बर 312लाई हामी सबैजना मिलेर गाउँदै हामी आराधनामा जानेछौँ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नुहोस् सदा, तपाईकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा, तपाईकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईको प्रेम अति गहिरो, महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकै मलाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाई नै हो मेरो इच्छा आशा उद्देश्य, प्रभु तपाई नै हो मेरो सम्पूर्ण जीवन मेरो।
श्रापित क्रुसमा दुई चोरको साथ मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नुहोस् सदा। तपाईकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईकै पूर्ण होस् इच्छा।
प्रभु साँच्चै नै सम्पूर्ण जीवन आज तपाईँको हो येशू राजा।
ओ येशू, तपाईँलाई धन्यवाद प्रभु।
प्रभु आज हाम्रो जीवनमा राज्य गर्ने तपाईँ येशू हुनुहुन्छ।
साँच्चै नै प्रभु, सम्पूर्ण जीवन तपाईँको प्रभु।
प्रभु तपाईँको वचनले भन्छ कि तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23 ले यसरी भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि कुराको खाँचो हुने छैन। प्रभु आज हाम्रो इच्छा, आशा अनि हाम्रो उद्देश्य तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन येशू, आमेन
तपाईँ उनै जिउँदो येशू हुनुहुन्छ जो हाम्रो लागि त्यो श्रापित क्रुसमा बलिदान हुनुभयो, जसले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै तपाईँ हाम्रो निम्ति मरिदिनु भयो।
येशू।
राजा तपाईँलाई धन्यवाद,
मर्नुभयो प्रभु हाम्रो निम्ति। तपाईँलाई धन्यवाद प्रभु।
तपाईँलाई महिमा अनि प्रशंसा।
महिमा परमेश्वर तपाईँलाई।
तपाईँतर्फ हामी हाम्रो हृदयहरूलाई फर्काउँदछौँ, तपाईँतर्फ हामी हाम्रो मुहारहरूलाई फर्काउँदछौँ, कारण तपाईँको उपस्थितिमा आनन्द छ, तपाईँको उपस्थितिमा शान्ति छ।
ओ परमेश्वर, आमेन प्रभु, आमेन। शान्ति छ प्रभु,
प्रभु तपाईँको उपस्थिति शक्तिशाली उपस्थिति, जुन उपस्थितिले जस्तो सुकै तोडिएको हृदयलाई पनि जोड्न सक्छ।
आमेन। शक्तिशाली, आमेन।
अनि प्रभु जुन उपस्थितिले हामीलाई नयाँ तुल्याउँछ, हाम्रो सपनाहरूलाई नयाँ तुल्याउँछ, हाम्रो विचारहरूलाई नयाँ तुल्याउँछ।
जोड्नुहुन्छ प्रभु, आमेन। नयाँ नयाँ
प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँको वचनले यसरी भन्छ कि म तिमीहरूको अधर्मलाई फेरि कहिले सम्झिने छैन। तपाईँ कति महान हुनुहुन्छ। तपाईँ उनै जिउँदो येशू हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ। हामी तपाईँतर्फ आफ्नो मुहारलाई फर्काउँदछौँ, हामी हाम्रो हृदयहरू हामी तपाईँतर्फ लगाउँदछौँ,
आमेन प्रभु येशू।
जहाँ तपाईँको उपस्थिति छ।
औषधि औषधि
प्रभु येशू, मोसाले पनि जब मिश्र देशको यात्रा गर्दै थियो प्रभु, मिश्र देशबाट निस्किएर प्रभु जसरी दुध र मह बग्ने कनान देशको यात्रा गर्दै गर्दा उसले भनेको थियो, यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामी यहाँबाट एक पाइला पनि हिँड्ने छैनौँ। प्रभु तपाईँको उपस्थिति बिना हामी केही पनि होइनौँ प्रभु। अनि यो शक्तिशाली उपस्थिति तपाईँले हाम्रो माझमा दिनुभएको छ, यो आनन्दको उपस्थिति तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँतर्फ हामी हेर्दछौँ।
आमेन। प्रभु तपाईँको स्वर्गतर्फ हामी आफ्ना शिरलाई उचाल्दछौँ।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
ओ येशू, आमेन। ओ येशू,
माथिका कुराहरूमा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। आज हाम्रो जीवन तपाईँ येशूसँग लुकेको छ। ओ येशू,
म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ।
अनि कराउँदै म गाउने छु,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर,
हे परमेश्वर तपाईलाई प्रशंसा।
तपाईँलाई प्रशंसा।
अनि कराउँदै म गाउने छु,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हे मेरो परमेश्वर तपाईलाई महिमा। अनि कराउँदै म गाउँछु,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा, महिमा।
तपाईँलाई
ओ येशू, तपाईँको ढोका सामु उभिँदछौँ, तपाईँको ढोका सामु उभिँदछौँ प्रभु।
महिमा। हे परमेश्वर, तपाईको उपस्थितिले भरिएको यो आनन्दमा प्रभु तपाईको सामु हामी खडा हुँदछौँ।
ओ येशू, आमेन येशू।
जबसम्म तपाईले हाम्रो पुकारहरूलाई सुन्नुहुन्न। महान छ, तपाईको प्रेमबाट को भाग्न सक्छ र?
ओ बाबा सन्देर बाबा सन्देर बाबा।
दाउदले यसरी भन्छ कि मलाई तपाईको प्रेमदेखि केले अलग गर्न सक्छ?
ओ ओ येशू, आमेन,
ठिक तपाई हुनुहुन्छ र निराश भएकाहरू सबैलाई तपाईले बचाउनुहुन्छ।
आमेन प्रभु येशू।
यति महान परमेश्वर, तपाईको प्रशंसा गाउनु, तपाईको आराधनामा हर्षले गाउनु कति आनन्दको कुरा छ।
ओ सन्देर बाबा परमेश्वर सखी। आमेन। आराधना लिएर
कुरा वा काम जे गर्छौ, हरेक कुरामा प्रार्थना सहित धन्यवादद्वारा आफ्ना निवेदनहरू चाहिँ परमेश्वरको सामुने जाहेर गर।
तपाईँको वेदीमा आराधना ल्याउँदछु, तपाईँको चरणमा यो हृदय चढाउँछु, तपाईँको वेदीमा हर्षको गीत गाउँछु, तपाईँको चरणमा यो जीवन चढाउँछु।
हे येशू, तपाईको वेदीमा आराधना ल्याउँदछु, हर्ष साथ गाउँदछु।
येशू, समाप्त नभ्याउने शान्तिले म भरिए, समाप्त नभ्याउने शान्तिले म भरिए,
तोडिएको हृदय जोडियो येशू।
तोडिएको हृदय जोडियो येशू, तोडिएको हृदय जोडियो येशू। ओ येशू,
तपाईको उपस्थिति कति शक्तिशाली येशू। तोडिएको हृदयलाई जोड्ने उपस्थिति पनि तपाईको उपस्थिति, हामीलाई नयाँ बनाउने उपस्थिति पनि तपाईको उपस्थिति। आज हाम्रो अधर्महरूलाई कहिले पनि नसम्झनुहुने अनि हाम्रो अधर्महरूलाई समुद्रको गहिराईमा फालिदिनुहुने परमेश्वर पनि तपाईँ।
आमेन, आमेन, आमेन।
तपाईँ कति महान, तपाईँको महानता कति महान।
ओ येशू, आमेन,
तपाईँ स्वर्गमा विराजमान येशू, जो प्रेमले पूर्ण हुनुहुन्छ, जो महिमाले सजिएको हुनुहुन्छ, जो अत्यन्तै सुन्दर हुनुहुन्छ, जसको हृदय हरेकको लागि तृषित छ, हरेकलाई अँगाल्ने हृदय तपाईँ येशूको छ प्रभु।
आमेन, आमेन।
तपाईँको यो महान प्रेमले भरिएको उपस्थितिमा तपाईँको हृदयमा हामीलाई लुकाउनु भएको लागि धन्यवाद येशू।
धन्यवाद प्रभु।
प्रभु, तपाईँ जो स्वर्गमा हुनुहुन्छ, तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई लिनु आउनेछु। प्रभु येशू, तपाईँ हामीलाई आफूसँगै सधैँभरि राख्न चाहनुहुन्छ येशू।
आमेन। आमेन।
तपाईँको प्रेम कति महान छ, जुन प्रेम कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन।
सकिँदैन।
प्रभु, तपाईँको प्रेम अगाभ्य प्रेम, आमाको भन्दा पनि गहिरो प्रेम प्रभु।
आमेन।
यो शक्तिशाली प्रेम गर्नुहुने, यति माया गरेर उद्धार गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने, हामीलाई सिद्धमा त्यो स्वर्गको राज्य दिनुहुने अत्यन्तै प्रेमिलो येशू, तपाईँलाई धन्यवाद।
आमेन। धन्यवाद।
तपाईँलाई महिमा अनि प्रशंसा, तपाईँलाई सारा आदर चढाउँदछौँ। यो आनन्दको उपस्थितिमा प्रभु तपाईँ हाम्रो माझमा आउनुभएका लागि धन्यवाद।
धन्यवाद।
तपाईँको प्रेमलाई हामीले नजिकबाट फेरि एकचोटि महसुस गर्नु पायौँ।
आमेन।
प्रभु, तपाईँलाई हामी फेरि नजिकबाट हेर्नु पायौँ तपाईँको उपस्थितिमा। तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद। सारा आराधना प्रशंसा हामीले चढाएको धन्यवादका शब्दहरू तपाईँ येशूलाई नै दिँदछौँ। तपाईँ महिमित हुनुभएको छ। यो आराधना प्रशंसा र धन्यवादको योग्यको येशू, यी सम्पूर्ण आराधना तपाईँलाई नै दिँदछौँ। येशू तपाईँको नाउँमा,